इन्फो the pain हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर म चाहिँ धनकुटाको चौबिसे गाउँपालिकाको बन्दुके डाँडामा छु, जहाँ चाहिँ यहाँ एउटा यस्तो कृषि फर्म छ। त्यहाँ चाहिँ हामी गयौँ भने फलफुलहरू टन्न खान पाइन्छ फ्रीमा, पैसा तिर्न पर्दैन है, तर घर लान भने पाइँदैन। जहाँ चाहिँ क्रस बिरुवाहरू पनि लगाएको छ र वैदेशिक रोजगारको सुवर्ण अवसरहरू त्यागेर बसाइँ गएको आफ्नो थलोलाई पनि फर्किएर आफूले जुन लिजमा लिएर काम गरिरहेका छन् कृषि उद्यमीहरू। आउनुहोस् त्यो ठाउँ हेरौँ।
निर्गमन तामाङ, म चाहिँ यो तमर पर्माकल्चर सिकाइ थलोको कोषाध्यक्ष। हजुर, यसको नाम चाहिँ मेकाडेमिया नट हो। यो चाहिँ अलिक सुक्खा ठाउँ, अलिक बेसी ठाउँमा हुने हो। यो चाहिँ बाँदरले पनि नखाने, यो चाहिँ not item भएको हुनाले यो चाहिँ 40औँ वर्षसम्म चाहिँ यो उत्पादन दिने हो। र यो यसलाई चाहिँ त्यो उसले के अरे मुसाले चाहिँ अलिक बढी खेदो गर्छ। यो चाहिँ अलिक महँगो चिज हो, एक्सपेन्सिभ नै हो। अस्ट्रेलियन not भनेर भन्दो रहेछ यहाँ नेपालमा चाहिँ।
यो फलेको छ कि
केजीको 1000, 800देखि 1000।
800देखि 1000।
यहाँ फलिरहेको छ त यी।
फल पनि हेर्नु।
यहाँ फलिरहेको छ।
त्यसलाई टिपेर त्यसको सेल बाहिर निकाल्यो भने भित्र चाहिँ हार्ड कभर हुन्छ।
यो त के अरे एकाडेमिया not कि के अरे?
पाकेपछि चाहिँ यो यहाँनिर फुट्छ, अनि भित्र हार्ड कभर हुन्छ, त्यसलाई किच्याएर खाने।
यो हाम्रोतिर पनि लाग्छ यो कफी के अरे कफीको माथि छहारी बालीको रूपमा लाउँदो रहेछ क्या यसलाई।
यो चाहिँ यो कलिलो हुनाले यो सेतो हो, नभएदेखि पहेँलो पहेँलो हुन्छ, हार्ड हुन्छ।
त्यही हो खाने?
यो भित्रको चाहिँ खानु।
यो काँचो चाहिँ खानु मिल्दैन?
काँचो त मिल्दैन नि, यो कसरी खाने?
के पऱ्यो?
त्यो लोकल आरू भएपछि चाहिँ यसको यो आलमोन्डको हाँगा चाहिँ त्यसमा क्रस गरिन्छ। यसलाई क्रस गर्दाखेरि कसरी गर्ने भन्दाखेरि यो जब पात झरेको हुन्छ, जस्तै यो जनवरी फेब्रुअरी जनवरीतिर, डिसेम्बर जनवरीतिर, त्यतिखेर चाहिँ हामीले त्यसलाई जोड्ने, जोडेपछि गुमुचमा लाउने, गुमुचमा चाहिँ 15-22 दिन राखेपछि त्यो पछाडि त्यो उयोहरू आउँछ, अङ्कुर आउनु थाल्छ। त्यहाँदेखि थोरै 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 खुल्ला हावा दिँदै दिँदै गरेपछि चाहिँ अनि त्यहाँदेखि यो यसको बिरुवा चाहिँ उत्पादन हुन्छ। अहिले एकछिनमा
फल चाहिँ कस्तो छ? आलमोन्ड के भित्र हुन्छ कि केमा हुन्छ त्यो?
यसले उत्पादन दिन थालेको हो कि अझै समय लाग्छ?
अब यो चाहिँ फल्नु थालेको, यहाँ चाहिँ यसले त्यति राम्रो उत्पादन चाहिँ दिएको छैन। यो हामीले त्यो देखाउनुको लागि चाहिँ यो लगभग 6 वर्ष भयो। यो यहाँ चाहिँ त्यति राम्रो फस्टै राखेको छैन, यो अलिक गर्मी ठाउँमा चाहिँ हुने रहेछ। अब हामीले चाहिँ यो पनि छ है भनेर हामीले त्यो चाहिँ गर्नु खोजेको। यो चाहिँ माउ बोट राख्ने, अनि यहाँ हामीले चाहिँ यसको बिरुवाहरू उत्पादन गर्ने, अनि कहाँ कहाँ हुन्छ त्यहाँ चाहिँ हामीले बिरुवाहरू बनाएर उहाँहरूलाई चाहिँ दिने, सप्लाई गर्ने।
धेरै प्रकारका फलफुलका बिरुवाहरू जुन नर्सरी बगानमा पनि आइपुगेको छु र यो बगानको बारेमा, बिरुवाको स्थिति, बिरुवाको सम्पूर्ण बारेमा पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ, बताउने नै छौँ। आउनुहोस् सुनौ कृषि उद्यमीको कुरा।
टिका नटहरू छन्, अनि त्यो के पो भन्छ लप्सी।
यो चाहिँ के को बिरुवा हो यो?
मेकाडेमिया नट हो त्यो।
ए, मेकाडेमिया।
यो मुनि चाहिँ टुप्पो चाहिँ यसरी फुटेर आउँछ कि, यो टुप्पो चाहिँ छिपिएको, यो फेद चाहिँ यो बच्चा हो। यो रोपे पनि ढिलो, यो भर्खर फुट्नु
जोड्नु भएको छ यहाँनिर, यसरी जोडेको हो यो?
हजुर,
यो चाहिँ नर्सरीमै जोड्नु जुन प्लान्ट।
कसरी गर्नुभयो यो?
हजुर, यो यस्तो यस्तो हुन्छ, यसलाई काट्नुहुन्छ कि, अनि यो चाहिँ पाकेको बोटको टुप्पो हो।
कसरी जोड्नु भएको?
यो फेद चाहिँ ऊ त्यस्तो भनौँ न, फेद चाहिँ ऊ त्यस्तो।
ए, टुप्पो चाहिँ पाकेको बोटको छिटो फलोस् भनेर?
छिटो फलोस्। जस्तै म त्यो अघि त्यहाँ सोध्दा हुनुहुन्थ्यो, त्यो कहाँ कहाँतिर फुलिरहेको छ नि, हो त्यस्तो चाहिँ हो।
ल, एउटा भिडियो जाने भयो।
यो एभोकाडो हो।
अङ्कल फोन नम्बर दिनु।
Phone number.
कलिलोको।
ए अङ्कल के
यो तलको चाहिँ कलिलो, यो चाहिँ जुन पाकेको बोटको
लोकेन्द्र कुमार याखा। अहिले चाहिँ मेरो स्विच अफ भइरहेको छ कि।
म भनिदिन्छु,
जोडियो होइन त।
हजुर।
हजुर, यसको चाहिँ विशेष के हुन्छ?
यो चाहिँ अन्ना जातको स्याउ हो।
अन्ना?
अन्ना। यो चाहिँ अलिकति लाम्चो, ठुलो हुन्छ।
ए, लाम्चो लाम्चो खालको स्याउ हुन्छ नि?
लाम्चो लाम्चो हुन्छ।
हजुर।
यो चाहिँ अलिक फस्को हुन्छ, त्यो डोसेट गोल्डेन भन्दा चाहिँ यो अलिक फस्को हुन्छ, ठुलो हुन्छ।
ए। हजुर।
यो चाहिँ 1400 ए 1200देखि 1800को हाइटमा हुन्छ।
ए स्याउको गोल्डेन अन्ना जातिको स्याउको।
यसको सालीमार भन्ने,
सालीमा?
सालीमार।
सालीमार जातको चाहिँ यो आलमोन्ड।
यो चाहिँ के हुन्छ भने यसको आलमन्डै हो, यसको चाहिँ
यो पनि आलमन्ड नै हो?
शालीमार।
शालीमार जातको। यो चाहिँ अलिकति बढी फल्यो, यो फल्छ यहाँ चाहिँ। यो चाहिँ ऊ त्यो अलिनवान पनि यस्तै फल्छ, तर यो अलिनवानको चाहिँ यो भित्र त्यो हार्ड सेल हुँदैन, यसको चाहिँ हार्ड हुन्छ, कभर हुन्छ, यसलाई चाहिँ किच्याएरै खानु पऱ्यो। यो चाहिँ अलिकति टरो टरो हुन्छ, अलिनवान चाहिँ एकदम राम्रो।
ए, आलमन्ड, आलमन्डको रुख।
यो चाहिँ यहाँ आलमन्ड, यो चाहिँ आरुमा क्रस हुन्छ।
ए, आरुमा क्रस भएको हो?
यहीँको लोकल जाति आरुमा उहाँ काभ्रेबाट ल्याएको, एभ्रिथिङ नर्सरीबाट। हजुर,
यो एभोकाडोहरू हेरिसक्यो।
जस्तो कि तपाईँहरू भनेको मिडियाकर्मीहरू होइन, यहाँनिर सानो पोखरी बनाइएको छ, त्यो पर हामीले ठुलो पोखरी बनाएको छौँ। विषय अनि यो रुखको विषय अनि यो हाम्रो गार्डनको विषयमा चाहिँ म एउटा सानो तपाईँहरूलाई चाहिँ एउटा स्टोरी जस्तो म बताउन चाहेँ है। यो हामी चाहिँ के हो भन्दाखेरि हामी चाहिँ यो चक्रिय प्रणाली भनेर भन्छ नि, हामी चाहिँ एक आपसको सहयोगी। यो पर्माकल्चरले चाहिँ के गर्ने रहेछ भन्दाखेरि कुनै पनि जीव जन्तु होइन, त्यो उनीहरूलाई चाहिँ मार्नु नपाउने। हामीले चाहिँ के गर्ने भन्दाखेरि खेतको पेटामा पेटाको खेतमा भन्ने उसमा चाहिँ हामीले यो सानो पोखरी बनाएको छौँ। किनभने यसको इतिहास चाहिँ यो एउटा चाहिँ के हो, के पनि हो भने प्लास्टिक पोखरी कसरी बनाउने यो पनि एउटा सिकियो, अनि यो रुखलाई किन जतन गरियो भनेर यो पनि एउटा सिकियो। यो हामीलाई चराचुरुङ्गी भनेको हाम्रो एकदम नजिकको हामीलाई उठाउने एउटा घडी चरा पनि भनेर भन्दो रहेछ होइन। घडी चरा जेसुकै भए पनि हामीलाई चाहिँ यो पहिलेको उखान अनुसार चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने चरा बास बस्ने बेलामा हामी सुत्ने हो, बिहान चरा उठ्ने बेलामा हामी उठ्ने हो। त्यही अनुसार चाहिँ हामीले यहाँनिर हाम्रो यो गार्डन छ होइन, चराहरू यो रुखमा बास बस्छ, बिहान उठेपछि उसलाई भोक लाग्छ, भोक लागेपछि चराले के खाने भन्दाखेरि यो हाम्रो यो फलफुलमा आउने किराहरू होइन, के के हामीलाई असर गर्छ त्यो फुलहरू खाने किराहरू चाहिँ उसले चराले खाइदिने हो। चराले त्यो खाइसकेपछि ऊ अघाउँछ, अघाएर कहाँ जाने त, उसको वासस्थान त उसको बस्ने त रुख हो। रुखमा बसेपछि उसलाई त्यो खानेकुरा मात्रै खाएर भएन नि, पानीको आवश्यकता पऱ्यो। अनि पानी चाहिँ कहाँ खाने त, उसले यसो हेर्छ पर यहाँ पानी हो, अनि पानी खाने ऊ चाहिँ सन्तुष्ट भएर अनि रुखमा आनन्द बस्छ भनेर चाहिँ हामीले चाहिँ यसरी यो पोखरी बनाएको यो है। ल, यो प्रजातिमा पर्छ।
हजुर।
यो चाहिँ केकको उपरमा हामीले त्यो राखेर खाइन्छ नि, केकको
दाइ यो के अरे यो?
हजुर हजुर, चेरी चेरी
चेरी,
चेरी।
हजुर।
चेरी।
चेरी। यो चाहिँ यसपालदेखि मात्रै फल्नु थालेको छ। यो चिचिला लागिरहेको छ, हेर्नु न। त्यो चाहिँ यो हाम्रो यो यहाँ चाहिँ अलिकति गर्मी भएर होला
यो रोपेको कति वर्षदेखि चाहिँ फल दिँदो रहेछ?
चेरीको बोट रहेछ है।
सायद होइन, यो यसपालदेखि चाहिँ फल्नु थालेको छ। यो अलिकति हाइटमा अलिक चिसो ठाउँमा हुने हो। र यहाँ चाहिँ हामीले यसलाई चाहिँ माउबोट, यो चाहिँ पैयुमा क्रस हुन्छ। अब यो चेरी भनेको त एकदम एक्सपेन्सिभ हो, यो
ए पैँयुक बोट।
हजुर हजुर।
सबैलाई मनपर्ने चिज हो। यो पनि त हामीले उत्पादन गर्दाखेरि हुँदो रहेछ त। जस्तो कि यो छतर जोरपाटी माथि माथि यो के अरे हिलेतिर हुन्छ यो, अनि त्यो के अरे यो हाम्रो डाँडा बजारतिर माथि बुधबारेतिर चाहिँ यो राम्रो फल्छ।
ए हजुर।
यसको फल चाहिँ यस्तो हुँदो रहेछ, फल्छ। यो पैयुँ त जहाँसुकै हुन्छ नि।
यो चाहिँ पहिलो ट्राई बोट गर्नु भएको?
हजुर हजुर,
फल चाहिँ यस्तो हुन्छ यो।
यो पालि 3 वर्षमा यसले फल दिँदैछ?
3 होइन 7 वर्ष लगभग भयो यो।
ए हजुर।